अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले चुनावी सभाहरूमा जे भनेका थिए शपथ लगत्तै त्यही गरिरहेका छन्। ट्रम्प टुओमा उनले एकपटक फेरि अमेरिका फर्स्ट नीतिमा जोड दिएका छन्, जसले नेपालमा ट्रिकल डाउन देखिएको छ। ट्रम्प व्हाइट हाउस प्रवेश गरेसँगै जारी गरिएका आदेशले विश्वव्यापी तरङ्ग सिर्जना गरेको छ, जसको प्रत्यक्ष असर नेपालसम्मै परेको छ। विशेष गरी गैर कानुनी र आपराधिक कार्यमा संलग्न आप्रवासीहरूलाई देश निकाला अभियान, अमेरिकी अन्तर्राष्ट्रिय विकास नियोग USAID बन्द गर्न आदेश र विश्व स्वास्थ्य सङ्गठन WHOबाट पछि हट्ने निर्णय लगायत व्यापारिक र कूटनीतिक नीतिहरूले दक्षिण एसियाली मुलुकसँगै नेपाल पनि प्रत्यक्ष रूपमा प्रभावित भएको छ। अमेरिका नेपालको औपचारिक कूटनीतिक सम्बन्ध स्थापित भएको दोस्रो मुलुक हो। नेपाल र अमेरिका बीच दौत्य सम्बन्धको सुरुवात सन् 1947 अप्रिल 25 मा भएको थियो। त्यसअघि नेपालको विश्वको एकमात्र देशसँग दौत्य सम्बन्ध थियो भारतमा 194 वर्षदेखि शासन गरिरहेको इस्ट इन्डिया कम्पनी र बेलायतसँग। त्यतिन्जेल नेपालमा चीनको समेत दूतावास थिएन भने माओको क्रान्ति र तिब्बत समेत विलय भएको थिएन। दक्षिण एसियामा ब्रिटिस शासनको अन्त्य नहुँदै नेपालसँग विधिवत दौत्य सम्बन्ध कायम गरेर अमेरिकाले नेपालको सार्वभौम सत्तालाई विश्वस्तरमा वैधानिकता दिएको थियो। नेपालको सबैभन्दा ठुलो मध्येको दाता राष्ट्र, दोस्रो ठुलो निर्यात व्यापार साझेदार र उच्च 10 भित्र पर्ने रेमिट्यान्स प्राप्त हुने देश हो अमेरिका। त्यसो त नेपालीको पहिलो प्राथमिकता अथवा सपनाको देश पनि अमेरिका नै हो। नागरिकता प्राप्त, ग्रीन कार्ड, अन्य विभिन्न कानुनी सुविधा सहित अमेरिकामा 5 लाख हाराहारीमा नेपाली रहेको अनुमान छ। तर ट्रम्पले सत्ता सम्हालेपछि मानव तस्करी मार्फत वा गैर कानुनी रुटबाट पुगेकाहरू र अमेरिकामै रहेर पनि गैर कानुनी कार्यमा संलग्नहरू सर्वाधिक खोजीको सूचीमा छन्। सन् 2025 को एक महिनामै 13 जना नेपालीलाई अमेरिकाले डिपोर्ट गर्नुले पनि यस्तै सङ्केत गर्छ। अमेरिकामा 10,000 भन्दा बढी अवैध नेपाली आप्रवासी हुन सक्ने अनुमान छ। ट्रम्पको कदमले अमेरिकामा रहेका 50,000 नेपालीलाई प्रत्यक्ष असर गर्न सक्ने अनुमान गरिएको छ। ट्रम्प टुओपछि नेपालमा राजनीतिक, सामरिक तथा आर्थिक प्रभाव कस्तो रहला? के अमेरिका पुगेका दसौँ हजार नेपाली फर्कनु पर्ने हुन्छ? अमेरिकाले दिने वार्षिक 15-20 अर्बको आर्थिक सहायता र भन्सार सहुलियत योजना के हुन्छ? Dependents, green card, working visa, student visa, TPS, असाइलममा बस्नेहरूको स्ट्याटस के हुन्छ? अब अमेरिकाले नेपाललाई कसरी हेर्नेछ? नेपालको रणनीतिक चासो केमा हुनुपर्छ? यिनै विषयमा बहस गर्न हामीले स्टुडियोमा निम्त्याएका छौँ अमेरिकाका लागि नेपालका पूर्व राजदूत अर्जुन कार्की, अमेरिका स्थित कोलम्बिया युनिभर्सिटीमा अध्यापन गराइसकेका प्रोफेसर तारा निरौला र विश्लेषक भीमप्रसाद भुर्तेल। नमस्कार, म विकास थपलिया। सरोकारको यो अङ्कमा हामी अमेरिकामा ट्रम्प टुओपछि त्यसले विश्वसँगै नेपालमा पारेको राजनीतिक, सामरिक र आर्थिक असर कस्तो, प्रभाव कस्तो भन्ने विषयमा केन्द्रित रहेर बहस गर्दैछौँ। यहाँहरूलाई स्वागत छ।
हजुर, धन्यवाद।
अर्जुनजी, अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पको पुनरुदय भइसकेपछि, उहाँले शपथ ग्रहण गरिसकेपछि ओभल अफिसबाट जुन जुन आदेशहरू जारी गर्नुभयो त्यसले विश्व तरङ्गित भएको छ, सँगै नेपाललाई पनि त्यसले प्रभावित तुल्याएको छ। कसरी हेर्नुभएको छ?
नयाँ र अचम्मको विषयको रूपमा हेरेको छैन। प्रेसिडेन्ट ट्रम्पको राजनीतिक दृष्टिकोण, खास गरी परराष्ट्र नीति सम्बन्धी मामिला र घरेलु मामिलाका बारेमा उहाँका क्लियर दृष्टिकोणहरू थिए। ती चुनावी अभियानमा पनि सार्वजनिक भएका हुन्। उहाँको खास गरी अन्तर्राष्ट्रिय मामिलामा इमिग्रेसन र ट्रेड, व्यापार र आप्रवासन सम्बन्धी मुद्दाहरू प्रमुख थिए। त्यसमा उहाँको कडा दृष्टिकोण हुनेछ भन्ने कुराहरू आम मतदाताले पनि अन्तर्राष्ट्रिय समुदायले पनि बुझेको कुरा थियो। त्यस्तै घरेलु मामिलामा उहाँका परम्परागत अमेरिकी राजनीतिका मुद्दाहरू छन्, जुन चाहिँ हाम्रो नेपालको भन्दा फरक खालका इस्युहरू हुने गर्छन्। त्यहाँ गर्भपतनको मुद्दा, हतियार खास गरी बन्दुक राख्ने अधिकारका कुरा जस्ता मुद्दाहरूमा उहाँको एउटा अलिक पुरानो खालको विचार सार्वजनिक हुँदै आएको हो। र त्यो उहाँले पहिलो निर्वाचनको बेलामा, त्यो चुनावी अभियानको बेलामा म अमेरिकामा राजदूत भएर काम गरिरहेको थिएँ र उहाँको पुरा कार्यकालमा पनि म अमेरिकामा राजदूत भएर काम गरेको हो। तर पहिलाको आप्रवासनका प्रमुख मुद्दाहरू थिए बिल्ड the wall भन्ने, त्यहाँ चाहिँ मेक्सिको र अमेरिकाको खुला बोर्डर, हाम्रो नेपाल भारतको जस्तै खुला सीमा छ मेक्सिको र अमेरिकाको बिचमा, त्यहाँ चाहिँ पर्खाल लाउने उहाँको अभियान थियो र केही किलोमिटर पर्खाल उहाँले लगाउनु पनि भयो। हामीलाई अन्तर्राष्ट्रिय समुदायको प्रतिनिधिको रूपमा लगेर त्यसको भ्रमण पनि गराउनु भयो। हामीले त्यो अध्ययन पनि गऱ्यौँ र मैले यसो हेर्दाखेरि उहाँको जुन एक्जिक्युटिभ अर्डरहरू आइरहेको छ त्यो चाहिँ नि आश्चर्यको विषय चाहिँ होइन। स्वाभाविक रूपमा उहाँको घोषित नीति, चुनावी अभियानका नाराहरू अनुकूल नै आएका हुन्।
ताराजी, ट्रम्पको पोलिसीले नेपाल निराश हुनुपर्ने अवस्था छ कि छैन?
अहिले तत्कालको हिसाबमा हेर्दाखेरि त निराश भन्दा पनि अलिकति केही हदसम्म चिन्ता चाहिँ लिनुपर्छ, किनभने उहाँको पोलिसीले अहिले जुन रूप लिएको छ त्यो रूपले चाहिँ नि आन्तरिक मामिलाहरूलाई उहाँले बढी मात्रामा उठान गरेर चाहिँ यो पहिलेदेखि अलिकति चाहिँ नि दबिरहेको आवाज भन्ने कि के भन्ने, अमेरिकाको एउटा भूमिकालाई अन्तर्राष्ट्रिय क्षेत्रमा बढी मात्रामा चाहिँ नि पहिले स्वीकार गरियो र त्यो रूपमा चाहिँ नि देखाइयो पनि र गरियो पनि, र एउटा पपुलेसन यसरी चाहिँ त्यहाँ विकसित भइरहेको थियो, बढिरहेको थियो, जुन पपुलेसनले चाहिँ हाम्रो आफ्नै चाहिँ नि आन्तरिक मामिला, हाम्रा आफ्नै चाहिँ इस्युहरूमा कसरी चाहिँ कसैले आवाज चाहिँ उठाएन भन्ने प्रकारको एउटा पपुलेसन बढिरहेको थियो, त्यसलाई क्याच गर्नुभयो। र अहिले जुन अन्तर्राष्ट्रिय उसमा चाहिँ नि जुन यो नेपाललाई मात्रै होइन अरू अरू देशलाई पनि यसले असर त पारेकै छ। र कुन अर्थमा पारेको छ भनेदेखि चाहिँ अब यो जुन एड हो, जति पैसा कुन कुन देशलाई कति दिने भन्ने कुरो, कति घटाइन्छ के गरिन्छ भन्ने कुरो अहिले निश्चित छैन। तर अहिलेले के देखाउँछ भन्दाखेरि अन the whole हेर्ने हो भनेदेखि चाहिँ एकछिनलाई रोक्यौँ है, ट्रम्पको आदेश अहिले यही नै हो। अहिले जे जे जति गरिरहेछौँ अरू अरू देशमा नेपाल लगायत, यसमा हामी एकछिन रोक्यौँ र यी कुराहरूमा हामीले अलिकति पुनर्विचार गरौँ भन्ने कुरा मात्रै हो। यो पज भएको छ क्या, खारेज भएको होइन, पज मात्रै भएको छ।
हुन्छ,
त्यसकारण यसमा चिन्ता चाहिँ अलिकति हुन्छ नै। अब किनभने यहाँ धेरै प्रोग्रामहरू नेपालमा 200-300 400 चाहिँ एनजिओ आइएनजिओहरू मार्फतबाट अमेरिकाले कन्ट्रिब्युसन गरिरहेछ।
हो। 20वटा आइएनजिओ, 300 भन्दा ज्यादा एनजिओहरू मार्फत नेपालमा ती कार्यक्रमहरू सञ्चालित थिए, त्यो अहिले रोकिएको अवस्था छ।
हो हो हो।
भीमजी, ट्रम्पले आप्रवासन नीतिमा जुन कडाइ गरे नि, त्यसले नेपाललाई पनि सिधा रूपमा प्रभाव पारेको छ, यसलाई कसरी हेर्नुभएको छ?
अब यसलाई चाहिँ हामीले कसरी हेर्नुपर्छ भन्दा अमेरिकी समाजमा के भइराखेको थियो भन्ने कुरालाई अलिकति थोरै विश्लेषण गर्नु आवश्यक छ। र हामी चाहिँ नि एउटा पहिला कुरा के फर्केर हेर्नुपर्छ भने एउटा अमेरिकामा 2010मा मेजर इभेन्ट भएको छ। त्यो के भने त्यहाँ अमेरिकाको 2010को पपुलेसन सेन्सस हो। त्यो सेन्ससमा चाहिँ के रिजल्ट आयो भन्दा पहिलोपल्ट अमेरिकी व्हाइटभन्दा नन व्हाइटको चाहिँ बर्थ रेट बढ्यो, होइन। त्यसको सिधा सिधी इम्प्लिकेसन के हुन्छ त्यसको भन्दा 18 वर्षमा अमेरिकी भोटर हुन्छ, 2028को इलेक्सनमा ती मान्छे भोटर हुन्छन्। भोट भइसकेपछि व्हाइट हाउसको बाटोमा अब व्हाइट मेल चाहिँ नै जाने चाहिँ सम्भावना रहँदैन, त्यसको सिधा कुरा। अब यसलाई चाहिँ नै रिभर्स गर्नुपर्छ भन्ने व्हाइटहरूको ऊ हो, ट्रम्पले त्यो भोट लिएको हो, होइन। र यो पल्ट तपाईँलाई ट्रम्पको कुरा किन यसरी चाहिँ सिनेटमा पनि हाउस अफ रिप्रेजेन्टेटिभमा पनि बहुमत, त्यसपछि 27वटा गभर्नरहरूले पनि जित्ने गरी रिपब्लिकनले किन जिते भन्दा अमेरिकाले महिलालाई एज अ राष्ट्रपतिको रूपमा स्वीकार्दैन। त्यहाँ डिप्लोमा डिभाइड भन्ने छ। जो मान्छेसँग एटलिस्ट कलेज डिग्री भएको त्योभन्दा माथि पढेको, त्योभन्दा कम पढेको मान्छेमा डिभिजन छ र डिप्लोमा हुनेहरूको कमाइ राम्रो छ। तपाईँको त्यहाँको मेडियन हाउस होल्ड इन्कम मध्येका चाहिँ नै घर त्यो प्रति घरको चाहिँ धुरीको चाहिँ आम्दानी गर्दा इन्डियनहरू सबैभन्दा माथि छन्। त्यहाँको व्हाइट पपुलेसन नेपालभन्दा तल छ। नेपालीले पनि व्हाइट त्यो हाउस होल्ड इन्कममा नेपालीको अमेरिकनको पनि आम्दानी व्हाइटभन्दा माथि छ। भनेपछि राम्रो पदमा पढेका मान्छेहरूले राम्रो इन्कम हुने पद चाहिँ व्हाइट मान्छेले भन्दा नन व्हाइटले चाहिँ खायो, होइन? यो कुरालाई चाहिँ उनीहरू चाहिँ रिभर्स गर्न चाहन्छन्। त्यो गर्नको लागि पहिला त नन व्हाइटको बर्थ रेट चाहिँ घटाउनु पर्यो। त्यसले गर्दा सायद म कोर्ट पनि अहिले चाहिँ त्यो अलिक चाहिँ नि प्रतिक्रियावादी कोर्ट हुँदै गएको छ। त्यहाँ 3जना महिला न्यायाधीशहरू छन् जो चाहिँ डेमोक्रेट पार्टीले चाहिँ नि नोमिनेट गरेको, होइन? जस्तो एकजना एलिना, अर्को चाहिँ सोनिया र अर्को चाहिँ नि केन्ताकी ज्याक्सन भन्ने अश्वेत महिला छन्। यी चाहिँ प्रोग्रेसिभ सोचाइ राख्ने हो सुप्रिम कोर्टमा। अरू 5जना जज चाहिँ कन्जर्भेटिभ छन् र यो उनीहरूले गरेको एक्जिक्युटिभ अर्डर कानुन बनाएर पास गर्यो भने कोर्टले स्वीकार्छ। अब बाई बर्थ अमेरिकन नहुने पनि स्थिति हुन्छ। अब यसको प्रभाव नेपालीलाई के पर्छ भनेर हामीले खोज्नु पर्यो। किन नेपाली चाहिँ हाउस होल्ड इन्कममा अमेरिकाको व्हाइटभन्दा माथि छ भने नेपाली, इन्डियन, चाइनिज जुन गएका छन् उनीहरूको त व्हाइट अमेरिकनको चाहिँ हाउस होल्ड इन्कम चाहिँ सातौँ तल छ। भनेपछि इमिग्रेन्ट रोकिएन भने यो अमेरिका त अमेरिका भन्ने भयो, तर कसले खाएको अमेरिका भन्दा त इमिग्रेन्टले खाएको। त्यो भएपछि यो सबै रोकिने हुँदा नेपाललाई पनि प्रभाव पर्छ। अब हामीहरू नेपालीले अमेरिकामा सहजै भिसा पाउँदैन, होइन? भएकाको पनि बाई बर्थ फर्स्ट जेनेरेसन नहुनेलाई चाहिँ नदिने भनेर 2 जेनेरेसन पछि मात्रै नागरिक हुने स्थिति आउँछ जस्तो मलाई चाहिँ लाग्छ।
हस्, हुन्छ अर्जुनजी, अब अमेरिकामा रहेका धेरै नेपालीहरूको एउटा चासो र चिन्ता भनेको डिपोर्टमा परिने हो कि खास गरी स्थलमार्ग हुँदै गएका अथवा अवैधानिक रूपमा त्यहाँ गएका, गैरकानुनी रूपमा त्यहाँ पुगेका नेपालीहरूलाई ठुलो एउटा चिन्ता छ, विद्यार्थीहरूलाई पनि चिन्ता छ। के हुन्छ, साँच्चै नेपालीहरू डिपोर्टमा पर्न सक्छन् अथवा त्यस्तो डिपोर्टमा पर्न सक्ने नेपालीहरूको सङ्ख्या कति होला?
ठुलो सङ्ख्यामा छैन। खास गरी हाम्रो 2015 भन्दा अगाडि अमेरिकामा बसेका अनडकुमेन्टेड नेपालीहरू अधिकांश यो प्रेसिडेन्ट ओबामाको पालामा जारी भएको टेम्पोररी प्रोटेक्टेड स्टाटस भन्छ, टिपिएस अन्तर्गत उहाँहरू धेरै, मसँग भएको तथ्याङ्क अनुसार लगभग 17,000 भन्दा बढी त्यस्ता मान्छेहरू वैध ढङ्गले बसिराख्नु भएको छ।
टिपिएस।
र यो बिचमा कति त्यस्ता मान्छेहरू स्थायी बसोबास अथवा नागरिक बन्ने प्रक्रियामा पनि गएको हुनसक्छ। मसँग एक्ज्याक्ट
तर टिपिएसको म्याद पनि यही 2025 को मध्यबाट सकिँदैछ अथवा त्यसमा म्याद थप गर्ने कि नगर्ने भन्नेमा ट्रम्पले कस्तो नीति लिन सक्छन्?
त्यो अहिले भन्न गाह्रो छ, किनभने अघिल्लो पटक पनि यसको रिन्युअल पनि प्रेसिडेन्ट ओबामाको पालामा नेपाल टिपिएस अन्तर्गत इन्क्लुड भएको हो। पछि यसको रिन्युअल एकचोटि प्रेसिडेन्ट ओबामाकै पालामा भयो र दोस्रो पटक प्रेसिडेन्ट ट्रम्पले पनि रिन्यू गर्नुभएको कारणले गर्दाखेरि अहिले अब प्रेसिडेन्ट ट्रम्पको काम गर्ने तरिका शैलीहरू हेर्दाखेरि यो हुन्छ भनेर सिधै भन्दाखेरि भोलि गलत पनि हुनसक्छ। तर के भन्न सकिन्छ भने टिपिएस चाहिँ प्रेसिडेन्ट ट्रम्पले पनि रिन्यू गर्नुभएको हुनाले रिन्यू पनि हुनसक्छ।
हालसालै एकजना पूर्व परराष्ट्र मन्त्रीले भन्दै हुनुहुन्थ्यो कि नेपालीहरू जो अमेरिकामा रहेका छन् त्यो 50,000 को सङ्ख्यामा फर्कनुपर्ने अवस्था आउन सक्छ, त्यस्तो हो?
मलाई त्यस्तो लाग्दैन। मसँग भएको तथ्याङ्कलाई हेर्दाखेरि धेरै अनडकुमेन्टेड नेपालीहरू टेम्पोररी प्रोटेक्टेड स्ट्याटसमा हुनुहुन्छ, तर नेपालीहरूको अनडकुमेन्ट नेपालीहरूको सङ्ख्या पनि धेरै नै छ। र एउटा कुरा चाहिँ के हुन्छ भने यो डिपोर्ट गर्ने प्रक्रिया चाहिँ अमेरिकामा कानुनसम्मत हुनुपर्छ। प्रेसिडेन्ट ट्रम्पको पालामा पनि जोसुकै प्रेसिडेन्ट भए पनि जस्तो सबभन्दा पहिला त त्यो व्यक्तिहरू कुन देशको नागरिक हो भन्ने कुरा पहिचान हुनुपर्छ। अनडकुमेन्टेड इमिग्रेन्टसँग चाहिँ कुन देशको नागरिक हो भन्ने पहिचान हुन सबभन्दा पहिला आवश्यक हुन्छ। जस्तो उदाहरणको लागि नेपाली बोल्ने मान्छे भारतीय सिक्किमको पनि हुनसक्छ, भुटानको पनि हुनसक्छ, बर्माको पनि हुनसक्छ, हैन? अथवा अहिले त नेपाली बोल्ने मान्छे विभिन्न देशमा, युरोपमा पनि, युरोपका पनि धेरै देशहरूमा नेपालीहरू नागरिक भएर बस्नु भएको छ। त्यसो भएको हुनाले नेपाली भाषा बोलेको अनुमानको आधारमा अथवा नेपालीसँग अनुहार मिलेको आधारमा मात्रै नेपाली, उदाहरण मात्रै भनेको डिपोर्ट गर्न सकिँदैन। त्यसको चाहिँ निश्चित अमेरिकी कानुन अनुसार कानुनी प्रक्रियाहरू, अदालती प्रक्रियाहरू पुरा गरेर मात्रै डिपोर्ट गरिन्छ। र त्यसमा पनि के हुन्छ भनेदेखि जुन देशमा उनीहरूलाई डिपोर्ट गर्ने हो त्यो देशले यो मेरो देशको नागरिक हो अथवा म यसलाई बसोबास गर्नलाई, अस्थायी रूपमा बसोबास गर्नलाई स्वीकार गर्छु भन्ने स्वीकृति पनि दिनुपर्छ। त्यसो भएको हुनाले डिपोर्ट गर्ने भनेको च्याप्प समातेर यदि उसँग प्रोपर डकुमेन्ट छैन भने यसलाई फलानु देशमा लगेर छोड्छु भन्न चाहिँ अमेरिकी कानुन अनुसार गाह्रो हुन्छ।
भर्खरै मात्र भारतले 136 जना आफ्ना नागरिकहरूलाई अमेरिकाबाट जो डिपोर्टमा परेका थिए उनीहरूलाई स्वदेश फिर्ता गर्यो नि, यसलाई कसरी हेर्नुहुन्छ?
भारत मात्रै होइन, अब अमेरिकामा त संसारको लगभग सबै देशका नागरिकहरू अथवा त्यो देशको ओरिजिनका सिटिजनहरू बसोबास गर्ने देश छ र यसले धेरै अमेरिकासँग दौत्य सम्बन्ध भएका अथवा संयुक्त राष्ट्रसङ्घका सदस्य राष्ट्रहरू जहाँका चाहिँ आप्रवासीहरू चाहिँ अमेरिकामा बसोबास गर्छन् सबैलाई आतङ्कित, भयभीत अथवा चिन्तित तुल्याएको छ। त्यो
ती दृश्यहरू हेर्नुभएको छ कि कतिपय फेक दृश्यहरू पनि हुन सक्छन्, कतिपय चाहिँ एकदम मेन स्ट्रिम मिडियाले पनि देखाइरहेका छन् कि कोठा कोठामा गएर रेड गरेको, काम गर्ने ठाउँमा गएर रेड गरेको, पक्राउ गरेको, अनि त्यसपछि हतकडी नेल समेत लगाएको त्यो दृश्यहरू देख्दा त दर्दनाक छन् नि।
मैले पनि त्यो सुनेको छु, एक दुईवटा सोसियल मिडियामा देखेको छु। त्यो चाहिँ नि प्रेसिडेन्ट ट्रम्पको पालामा अमेरिकामा म बस्दाखेरि मैले त्यस्तो अनुभव गरिनँ र सर्टेन कुराहरू अमेरिकामा पनि कानुन सम्मत हुनुपर्ने हुन्छ र हातकडी लगाउने पनि नियम छ, घरमा रेड गर्ने पनि त्यहाँको नियम र कानुनी प्रक्रियाहरू छन्।
तर पछिल्लो दृश्यहरू न अमेरिकन सेनाको जहाजमा हतकडी र नेल लगाएर इलिगल बसिरहेका जुन मानिसहरू छन् उनीहरूलाई चाहिँ जहाजभित्र लाँदै गरेको जुन दृश्यहरू त आइरहेको छ।
त्यो मैले त्यसको बारेमा चाहिँ आधिकारिक जानकारी मलाई छैन, तर मैले के देख्छु भन्नुहुन्छ भनेदेखि क्रिमिनल रेकर्ड भएको, अदालतबाट यो देशको नागरिक र यो अपराधमा दोषी ठहरेको भनेका मान्छेहरूलाई त्यसो गर्ने चलन पहिला पनि थियो, अहिले होइन, ओबामाको पालामा पनि थियो, ट्रम्पको पालामा पनि थियो, अघिल्लो पहिलो पालामा त्यस्तो भएको थियो र कतिपय नेपालीहरूलाई पनि त्यसरी पठाइएको हो। अमेरिकी
तर एउटा सोच चाहिँ अहिलेको ट्रम्पको कार्यकालमा अवैधानिक आप्रवासी पनि अपराधी हुन् भन्ने सोच चाहिँ कतै न कतै देखिएको हो।
त्यो रिपब्लिकन पार्टीभित्र पनि प्रेसिडेन्ट ट्रम्पसँग नजिक भएको विचार राख्ने धेरै व्यक्तिहरूमा चाहिँ यो आप्रवासी सम्बन्धी दृष्टिकोण चाहिँ अलिक कडा नै छ। त्यसमा केही कुरा अघि भीमजीले उल्लेख गर्नुभएको कारण त्यो पूर्ण रूपमा त म त्यही हो भनेर भन्न सक्दिनँ, तर केही ती कारणहरू पनि हुन सक्छन्। र राजनीतिक दृष्टिकोण अमेरिकी राजनीतिमा आप्रवासीहरूको भूमिका को ठुलो असर पर्ने भएको हुनाले र धेरै आप्रवासीहरूले चाहिँ नै अलिकति बढी डेमोक्रेटिक फ्रिडमका कुराहरू राख्न सक्छन् भन्ने, आप्रवासीहरू बढी प्रोग्रेसिभ हुन्छन् भन्ने खालको एक खाले मान्यता राख्ने मान्छेहरू पनि अमेरिकामा छन्। त्यसो भएको कारणले गर्दाखेरि अलिकति कडाई कन्जर्भेटिभ पोलिसीहरू प्रेसिडेन्ट ट्रम्पको पालामा दोस्रो चरणमा लागू होला भन्ने चिन्ता त छ। तर एउटा कुरा के वास्तविकता भुल्नु हुँदैन भने प्रेसिडेन्ट ट्रम्पको चुनावी अभियानमा अहिले त्यहाँ उपस्थित रिपब्लिकन पोलिटिक्समा पनि धेरै आप्रवासी मूलका मान्छेहरूको ठुलो भूमिका छ। अहिले तपाईँ तुलसी गाबार्ड, जसलाई म राम्रोसँग व्यक्तिगत रूपमा पनि चिन्छु, उहाँलाई चाहिँ अहिले उहाँको क्याबिनेट को अपोइन्टमेन्टहरू सुरु भएको छ। हेड अफ इन्टेलिजेन्स यो साउथ एसियन ओरिजिन कि महिला हुनुहुन्छ उहाँ। त्यस्तै अरू पनि थुप्रै तपाईँको इन्डियन मूलका खास गरी र अरू आप्रवासी मूलका मान्छेहरूको, अहिले मसँग टोटल क्लियर नाम र विवरण त भएन, तर म के भन्छु थुप्रै मान्छेहरू उहाँको एडमिनिस्ट्रेसनमा नियुक्ति भइरहेका छन्। र चुनावी अभियानमा पनि धेरै आप्रवासी मूलका मान्छेहरूको ठुलो भूमिका भएको कारण रिपब्लिकन पोलिटिक्समा पनि धेरै डेमोक्रेटमा देखिएका हुन सक्छन्, तर रिपब्लिकन पोलिटिक्समा पनि ठुलो सङ्ख्यामा आप्रवासी व्यक्तिहरूको समूहहरूको भूमिका भएको कारणले गर्दा प्रेसिडेन्ट ट्रम्पको एडमिनिस्ट्रेसनभित्र पनि अलिकति जुन ढङ्गले अहिले हामीले जान चाहेको हो त्यसरी जानु राम्रो हुँदैन भन्ने आवाजहरू पनि उठ्न सक्ने सम्भावनाहरू छन्।
हुन्छ ताराजी, जसरी डोनाल्ड ट्रम्पले एउटा कार्यक्रममा त गैर कानुनी रूपमा अमेरिकामा बसेका आप्रवासी पनि अपराधी हुन् भनेर नै बोल्नु भएको छ र उहाँका एडमिनिस्ट्रेसनका अरू अधिकारीहरूले पनि त्यो ढङ्गबाट चाहिँ सोच र चिन्तन राखेको हामी देख्न सक्छौँ। यसलाई कसरी हेर्ने, यो कतिको चिन्ताको विषय हो?
अमेरिका प्रथमतः आप्रवासी देश नै हो। ट्रम्पकै कुरा गर्ने हो भने ट्रम्प पनि कुनै बेलाको आप्रवासी नै हो। उहाँ पनि को छिटो को कहिले आयो भन्ने कुरो मात्रै हो। र अहिलेको यो इस्यु चाहिँ कहाँ ठोकिएको छ भन्दाखेरि यो भर्खर भर्खर आजभन्दा भनौँ 10 वर्ष, 15 वर्ष, 20 वर्ष, 25 वर्ष अगाडि आएका आप्रवासी कुरो हो। यी प्रकारका आप्रवासीहरू अहिले लगभग 340 मिलियन जति पपुलेसन भएको देशमा लगभग चाहिँ नै 48-49 मिलियन जति चाहिँ त्यो क्याटेगोरीका मान्छेहरू छन् अमेरिकामा। र अहिले ट्रम्पको जुन चाहिँ नै निशाना भनेको यही ग्रुप हो क्या। ट्रम्प र ट्रम्पसँग सरोकार राख्ने जुन राजनीतिक रूपमा होस् अन्य रूपमा होस् नजिक हुने मान्छेहरूको पनि यिनै ग्रुपलाई निशाना बनाएका छन्। जबकि यो ग्रुपले चाहिँ हेर्ने हो भने अब त्यही 48 मिलियनकै मात्रै कुरो गर्ने हो भने पनि उनीहरूको चाहिँ नै कन्ट्रिब्युसन पनि छ कि छैन भनेर पनि हेर्नुपर्छ नि त, होइन? उनीहरूको आर्थिक, अमेरिकाको आर्थिक क्षेत्रमा हरेक वर्ष उनीहरूले चाहिँ 1.56 ट्रिलियन डलरको चाहिँ कन्ट्रिब्युसन, आर्थिक कन्ट्रिब्युसन गरेका छन्। त्यस्तै त्यहीभित्र उनीहरूले चाहिँ लोकल, स्टेट र फेडरल ट्याक्सका कुरा गर्ने हो भने 6-7-8 बिलियन डलर, सय है 600-700 बिलियन डलरको कन्ट्रिब्युसन ट्याक्समा गरेका छन्। एक अर्को कुरो के छ भनेदेखि साधारण एउटा बुझाइ, खास गरेर यो सामाजिक क्षेत्रमा सोसल सर्भिसको सेक्टरमा हेर्ने हो भने यो प्रकारका आप्रवासीहरूलाई निकाल्ने हो भने सबै बिजनेस बन्द हुन्छ। यो सत्य हो क्या। यो उदाहरण के हो भने मेक्सिकोबाट मेक्सिकनहरू आएनन् भने क्यालिफोर्नियाको स्ट्रबेरी कसले टिप्छ? न्युयोर्कमा चाहिँ रेस्टुरेन्टमा गएर हेर्नुहोस् अथवा अरू चाहिँ क्षेत्रहरूमा हेर्नुहोस्, त्यहाँ अधिकांश काम गर्ने भनेकै यो भर्खर भर्खर आएका आप्रवासीहरू नै हुन्। र उनीहरूको योगदान त दैनिक अमेरिकन जीवनमा त दैनिक अमेरिकाको अर्थतन्त्रको चलावमा त धेरै ठुलो छ नि त। त्यसकारण यो अहिले चाहिँ के
अब अर्को एउटा चिन्ता भनेको चाहिँ डिभी कार्यक्रम र विद्यार्थीहरूको जुन भिजा अलि सहज थियो नि अथवा विद्यार्थीहरूलाई अमेरिकामा सहज थियो नि, अब के हुन्छ?
ट्रम्पकै सोचमा जाने हो भने त बन्द पनि हुनसक्छ, खास गरेर यो डाइभर्सिटी भिसाको कार्यक्रम। तर त्यो भइहाल्छ जस्तो मलाई लाग्दैन, किनभने अब यो एउटा कार्यकारी आदेशबाट मात्रै धेरै कुराहरू पनि हुँदैनन्। यो त अमेरिकाको संसद अथवा कङ्ग्रेसको भयङ्कर ठुलो हात हुन्छ क्या। जस्तो उदाहरणको लागि एउटा भनौँ, ट्रम्पले अहिले आएर एकजना महिलालाई चाहिँ नै अमेरिकाको शिक्षा मन्त्री बनाउनु भएको छ र उहाँलाई के भन्नुभएको छ भनेदेखि चाहिँ सबभन्दा पहिले तपाईँको जागिर जानु पर्यो यहाँ भनेको छ। भनेको मतलब के हो भनेदेखि यो जुन चाहिँ शिक्षा मन्त्रालय भन्छ, डिपार्टमेन्ट अफ एजुकेसन भनेर त्यहाँ भनिएको छ, यो खारेज गर्नु पर्यो। खारेज गर्ने बित्तिकै तपाईँकै जागिर पहिले जान्छ नि त भने हो नि त। र यो प्रकारको चाहिँ अलिकति बढी चाहिँ अतिवादी नीतिहरू जुन छ त्यो लिएर आइरहेछ। अब यसमा अलिकति एउटा आधार चाहिँ के हो उहाँले भन्ने भने अमेरिकाको संविधानले राष्ट्रका नागरिकको शिक्षा चाहिँ राज्यहरूलाई दिएको छ, सङ्घीय सरकारको कुनै भूमिका नतोकिदिएको हुनाले यो बोल्न सजिलो भयो क्या। तर अहिले आएर के भइरहेछ भनेदेखि अमेरिका विश्वको सबैभन्दा विकसित देश, विश्वको सबैभन्दा ठुलो अर्थतन्त्र भएको देश भए तापनि शिक्षाको क्षेत्रमा हेर्ने हो भने धेरैजसो चाहिँ खास गरेर नर्डिक कन्ट्रिज र इस्ट एसियन कन्ट्रिजहरूको चाहिँ एजुकेसन क्षेत्रको पर्फर्मेन्सको लेभल हेर्ने हो भने अमेरिका पछाडि छ है। यो कुरा पनि बुझ्नु जरुरी छ। र अर्को कुरो के छ भनेदेखि अमेरिकामा भएका यी इमिग्रेन्टहरूले त्यही चाहिँ के भन्छ रेस्टुरेन्टमा काम गर्ने मात्रै होइनन्, ठुल्ठुला चाहिँ शैक्षिक क्षेत्रमा, अनुसन्धानका क्षेत्रमा चाहिँ प्रशस्त मात्रामा काम गर्छन्। र एउटा भनाइ पनि त्यहाँ के सुनिन्छ बारम्बार भन्यो भनेदेखि एकाडेमिक उसमा खास गरेर बाहिरी देशबाट आएका, युरोपतिरबाट आएका र चाहिँ एसियातिरबाट आएका चाहिँ ठुल्ठुला विद्वानहरू, रिसर्चरहरूलाई अमेरिका चाहिँ का नेसनल रिसर्च सेन्टरहरू, ल्याबहरूबाट निकालिदिने हो भने त्यो बन्द हुन्छ भन्ने एउटा भनाइ पनि छ क्या। त्यस कारण अमेरिकालाई यति सजिलो छैन, असर चाहिँ पक्का पर्छ। जस्तो डाइभर्सिटी भिसामा असर पार्न सक्छ। र यो जुन चाहिँ निकाल्ने भनेको अघि डाक्टर साहबले भने जस्तो चाहिँ नि अहिलेको हल्ला आतङ्क चाहिँ सबैतिर फैलियो, तर निशाना चाहिँ के छ भनेदेखि चाहिँ नि अपराधिक गतिविधिमा चाहिँ नि संलग्न भएकाहरूलाई पहिलो निशानामा राखिया छ।
हो
हिजो मात्रै अमेरिकन विदेश मन्त्री चाहिँ नि एल साल्भाडोर गएर एउटा चाहिँ सम्झौता गरे भनौँ न, बुझाइ को स्थापना गरे, जसमा के भनिया छ भने कि अमेरिकाबाट निकाला गरिएका यस्ता प्रकारका चाहिँ जनसङ्ख्यालाई चाहिँ एल साल्भाडोरले चाहिँ राखिदिने, स्वीकार गरिदिने भनेको छ।
हो हो व्यक्तिहरूलाई त्यहाँ कारागारमा अथवा एउटा हो
अचम्मको कुरो त के छ यहाँ भनेदेखि चाहिँ अमेरिकाका आफ्नै नागरिक पनि अपराधी छन् भने देश निकाला गर्ने भन्छ बा। हेर्नु है, अमेरिकामै चाहिँ नि त्यो डिटेन्सन सेन्टर कारागारहरू नभएको त होइन नि, संसारमा सबभन्दा बढी कैदीहरू भएको देश होइन र, होइन?
हो
यस्तो ठाउँमा आफ्नै देशका नागरिक पनि चाहिँ अर्का देशलाई लगेर मेरा यी अपराधी हुन्, हाम्रै देशका नागरिक भए पनि अपराधी हुन्, तैँ लगेर राखिदिए भनेर भन्ने प्रकारका कुराहरू यो बडो अचम्मको छ है एकातिर हेर्दाखेरि।
अचम्म भइरहेको छ।
हो।
भीमजी, जसरी भारतले विभिन्न कारणले त्यहाँ पुगेका, जसरी नेपालीहरू विभिन्न सन्दर्भमा विभिन्न कारणले विभिन्न अवस्था परिस्थितिबाट चाहिँ अमेरिका पुग्नुभयो, त्यसपछि एउटा लिगल स्ट्याटस बनाउन सक्नु भएन अथवा भनौँ न उहाँहरूसँग पेपर छैन भनौँ, त्यस्ता नागरिकहरूलाई भारतले जसरी जिम्मा लियो, नेपालले जिम्मा लिनुपर्छ कि पर्दैन? नेपाल सरकार बोल्नुपर्छ कि पर्दैन? अथवा त्यो तत्परता देखाउनुपर्छ कि पर्दैन?
अब अघि यहाँ एम्बेसडर कार्कीले भन्नुभयो जस्तै अब नेपाली बोलो भन्दैमा सबै नेपाली हुन्छन् भन्ने छैन होइन। उसको कन्ट्री अफ ओरिजिन के हो भन्ने आइडेन्टिफाई हुनु पर्यो। अब नेपाली बोलो भन्दैमा सबै हामीले लियौँ भने भुटनिज पनि आउने भयो, बर्मिज नेपाली पनि आउने भयो, थाई नेपाली पनि।
जो नेपाली नागरिक, हाम्रा देशका नागरिक, हाम्रो माटोमा जन्मिएका नागरिकहरूलाई यो देशले, हाम्रो देशले चाहिँ जिम्मा लिनुपर्छ कि पर्दैन? भारतले जिम्मा लियो, स्वदेश ल्यायो, आफ्नो विमानमा चढाएर ल्यायो, होइन?
अब यस्तो हो, नेपाली हो भनेर पहिला नेपाली ओरिजिनल चाहिँ नेपाली हो भन्ने आइडेन्टिफाई भयो, अनडकुमेन्टेड छ भन्ने प्रुफ भयो भने त नेपालको त्यो लिगल अब्लिगेसन हुन्छ, अन्तर्राष्ट्रिय कानुनी दायित्व आफ्ना नागरिक लिएर आउनु पर्ने नै हुन्छ, त्यो गर्नै पर्छ।
नेपालले चाहिँ कुनै पहल गर्नुपर्छ कि पर्दैन?
भेरिफाई भएको र ऊ त्यहाँ अनडकुमेन्टेड छैन, डिपोर्ट गर्छु भने हामीले त लिनु पर्यो नि। स्टेट लेस मान्छे त हुँदैन नि त, नागरिकताविहीन त रिफ्युजी हुन्छ, ऊ रिफ्युजी होइन।
होइन, हामीले देख्यौँ नि कोलम्बियामा अवैधानिक आप्रवासीहरूलाई पठाउँदाखेरि अघि मैले भने चाहिँ हातमा हत्कडी लगाएर, नेल लगाएर जुन विमानमा हालेर पठाइयो नि, त्यस्तै दृश्य नेपालमा हामीले देख्नु पऱ्यो भने त नमजा भयो नि त फेरि।
होइन, अब यो त अमेरिकाले गर्यो, हामीले के गर्न सक्छौँ त? उसको देशले नीति लागू गर्यो भने त हामीले अपोज गर्न सक्छौँ, विरोध गर्न सक्छौँ, त्यो हो। तर उसले यो कार्यान्वयन गर्ने भयो भने त गर्ने भयो। हेर्नुहोस्,
डाक्टर कार्की, के हुन्छ त्यो दृश्य देख्नु पऱ्यो भने त नमिठो भयो, नमजा भयो।
अनि एउटा कुरा के हुन्छ भने, के छ भने त्यो अहिलेको कुरा होइन, यसलाई नयाँ कुराको रूपमा लिनु हुँदैन। जो नेपाली नागरिक भनेर प्रमाणित भएका मान्छेलाई हामीले प्रेसिडेन्ट ओबामाको पालामा पनि फिर्ता ल्याएका छौँ अथवा ल्याउन दिएका छौँ, प्रेसिडेन्ट ट्रम्पको पालामा पनि ल्याउन दिएका छौँ, त्यो भइरहेको छ। यहाँ मिडियामा धेरै आएको छैन, भिन्दै कुरा हो। तर नेपाली नागरिक भनेर प्रमाणित भएका मान्छेहरू त्यहाँ चाहिँ सरकारले देश निकाला गर्ने भयो भने हामीले लिनुपर्छ।
यही ज्यानमा मात्रै 13 जना नेपालीहरूलाई डिपोर्ट गरिएको छ।
हजुर, जनवरीमा मात्रै होइन, यो त तपाईँको 2015मा, 16मा, 17मा, 20मा, 22मा पनि भएको छ। अहिले यो अब प्रेसिडेन्ट ट्रम्प पछाडि नयाँ अभियानको रूपमा भयो कि भन्ने कुरा एउटा पक्ष रह्यो। तर डिपोर्ट गर्ने काम निरन्तर भइरहेको छ। जो नेपाली भनेर प्रमाणित भएका छन् अमेरिकामा
तर डिपोर्ट कसरी गर्ने भन्ने पनि हुन्छ नि, जस्तो कोलम्बियाका आप्रवासीहरूलाई जसरी पठाइयो नि, हतकडी लगाएर निल लगाएर, त्यो दृश्य त हामी देख्न सक्दैनौँ फेरि।
देख्न त हामी नेपाली मात्रै होइन, अरू कुनै देशको इमिग्रेन्टलाई पनि त्यसरी फर्काएको हामी देख्न सक्दैनौँ। हामी यो अहिलेको यो शताब्दीको सभ्य समाजले हामीभित्र टलरेन्स हुनुपर्छ, हामीभित्र एउटा सिभिलाइजेसनका बेसिक नर्म्सहरूलाई हामीले रेस्पेक्ट गर्नुपर्छ भन्ने सभ्यतामा बसेको मान्छेहरू हौँ हामी।
हो,
हाम्रो नेपालीको मात्रै होइन, कसैलाई पनि त्यस्तो गैर कानुनी ढङ्गले अन्तर्राष्ट्रिय प्रचलनको विरुद्धमा, अन्तर्राष्ट्रिय कानुनको विरुद्धमा व्यवहार गरेर देश निकाला गर्ने कुरा हाम्रो लागि, हामी मानव अधिकार लोकतन्त्रमा विश्वास गर्ने नागरिकहरूको लागि, व्यक्तिहरूको लागि त्यो चाहिँ
अस्वीकार्य हुन्छ।
अस्वीकार्य हुन्छ र त्यो राम्रो कुरा होइन। तर हामी नेपालीहरूको सन्दर्भमा चाहिँ नेपाली भनेर आफ्नो देशको नागरिक भनेर प्रमाणित भइसकेपछि तिनीहरूलाई एक्सेप्ट गर्ने कुरा र त्यो प्रोसेसमा एक्सेप्ट होइन, हामीले हाम्रो जो अमेरिकामा कूटनीतिक सम्बन्ध भएका देशहरूले आफ्नो देशको नागरिकलाई देश निकाला गर्ने भने त्यो एक्सेप्ट गर्ने मात्रै कुरा होइन, त्यसको एउटा विधि छ। म राजदूत भएर बसेको हुनाले तपाईँहरूलाई म के जानकारी गराउँछु भने त्यो देशको दूतावासले त्यसलाई एक्सेप्ट गर्नुपर्छ, स्वीकार गर्नुपर्छ र फेसिलिटेट गर्नुपर्छ, अनि मात्रै त्यो प्रक्रिया सुरु हुन्छ। कोही मान्छेलाई टिपेर ल्याएर यहाँ काठमाडौँको एयरपोर्टमा छोड्न मिल्दैन, अन्तर्राष्ट्रिय कानुन अनुसार पनि मिल्दैन, अन्तर्राष्ट्रिय प्रचलन अनुसार पनि मिल्दैन।
ताराजी, जुन दृश्यहरू देखिरहेका छौँ, अब नेपालले पहिले प्रोएक्टिभ रूपमा के चाहिँ कन्सर्न राख्नुपर्छ अथवा पहल लिनुपर्छ?
नेपालको चिन्ता भनेको चाहिँ अमेरिकन चाहिँ जुन आर्थिक सहयोग छ यो विषयमा हो केन्द्रित हुने। अमेरिकामा भएका नेपालीहरूको बारेमा मलाई जहाँसम्म लाग्छ त्यति धेरै ठुलो चिन्ता लिनु पर्दैन, किनभनेदेखि
किन भारतले चिन्ता लिइसक्यो। भारतका विदेश मन्त्रीले त्यहाँका सरकारसँग कुरा गरेर आफ्ना आप्रवासी नागरिकहरूलाई फिर्ता ल्याइसक्यो। हामीले किन चिन्ता नलिने हाम्रो नागरिकको बारेमा?
होइन भारतीय कुरो के छ भनेदेखि भारतीय मूलको चाहिँ जुन जनसङ्ख्या अमेरिकामा र नेपाली मूलको जनसङ्ख्या तुलना गर्न सकिँदैन, किनभने नेपाली सानो छ। यो डिपोर्ट गर्ने कुरो हेर्ने हो भनेदेखि जस्तो बुसको पाला, क्लिन्टनको पाला र ओबामा पाला, बाइडेनको पाला, अहिले ट्रम्पको पाला, यी आदि कुरा सबै हेर्ने हो भने पनि सबैभन्दा बढी डिपोर्टेसन कुन बेला भएको छ भन्दाखेरि ओबामाको पाला भएको छ। कसैले चर्चा गरेको छ? छैन नि। त्यो प्रक्रिया अनुसार उनीहरूले सुतु सुतु गरिराखेका काम। ट्रम्पको चाहिँ एउटा वर्किङ स्टाइल के हो भनेदेखि
अब नेपालीहरूलाई नि त्यो जुन ग्वान्टानामो बे, त्यसपछि एल साल्भाडोरका त्यस्ता डिटेन्सन सेन्टरहरूमा पठायो भने के हुन्छ?
हो होइन, त्यो त के भने अब ट्रम्पले त्यस्ता प्रकारका अलिकति आपराधिक रेकर्ड भएका त्यस्ता पपुलेसन भेट्यो भने नेपाली मात्रै होइन जुनैलाई पनि उसले निकाला गर्छु भनेको छ। र ग्वान्टानामोमा चाहिँ अहिले जुन खाली एउटा फेसिलिटी छ, त्यो पहिले मिलिट्री बेस थियो,
30,000 बेड
हो,
हो त्यो मिलिट्री बेस थियो त्यहाँ पहिले, त्यसमा लगेर राख्छु पनि भनेको छ। लगेर राख्ने मात्रै सजिलो कुरो होइन नि त, त्यहाँ पाल्नु पनि पऱ्यो नि त। ग्वान्टानामोको चाहिँ जुन बे छ त्यो फेसिलिटी त अमेरिकन अधिकारभित्र छ नि त अहिले पनि। भने जस्तै उसले त्यहाँ ल्याएर राख्ने बित्तिकै गएर चाहिँ क्युबालाई तिमीहरूले क्युबालाई दाल भात खुवाउनु
त्यो सम्भावना कतिको छ? नेपालीलाई ग्वान्टानामो बेमा राख्ने, एल साल्भाडोरको जुन डिटेन्सन सेन्टरमा लगेर राख्ने सम्भावना कति देख्नुहुन्छ?
होइन, फाटाफुटा केही पऱ्यो भने म अब त्यो भन्न सकिँदैन, तर म धेरै त्यति देख्दिनँ।
भीमजी, हजुर
त्यहाँ लग्यो भनेदेखि मेरो विचारमा त्यही अलिकति बढी क्रिमिनल एक्टिभिटिजहरू भएकाहरूलाई लान्छ, नेपालीहरू त्यसमा धेरै पर्दैनन् क्या।
हुन्छ। भीमजी, अब नेपालीलाई पनि ग्वान्टानामो बेमा त्यसपछि यो एल साल्भाडोरको डिटेन्सन सेन्टरमा पठाउन सक्ने सम्भावना त छ। नेपाली पहिल्यै प्रोएक्टिभ रूपमा केही पहल गर्नुपर्ने हुन्छ?
अब जस्तो यसमा चाहिँ हामीले दुईटा कुरा छन् क्या, जस्तो नेपाली अमेरिकामा गए नेपालीहरूको पनि अमेरिकामा दुईटा वर्ग छ। त्यसलाई उहाँको बोलीचाली भाषामा माथिल्लो बाटो अमेरिकी नेपाली र तल्लो बाटो अमेरिकी नेपाली होइन। तल्लो बाटो जानेहरूलाई चाहिँ समस्या छ, जो चाहिँ नै मेक्सिको बोर्डरबाट छिर्नेहरू, अनि तिनीहरूकोसँग पैदल जाने।
पैदल जाने भनौँ न, पैदल जाने।
अब अमेरिकी चाहिँ नै नेपाली समाजमा उहाँहरूको हाम्रा नातागोताका साथीभाइको कुरा हुँदा पनि चाहिँ नि अनौपचारिक कार्यक्रमहरूमा सोद्धा तपाईँ माथिल्लो बाटो अमेरिकी नेपाली तल्लो बाटो भन्छन् अरे क्या त्यहाँको अमेरिकाभित्रको समाजमा।
त्यो तल्लो बाटोबाट जानेहरू जोसँग चाहिँ ऊ छ तिनीहरू चाहिँ पर्न सक्ने सम्भावना छ। त्यसकारण सबै नेपाली भनियो भने चाहिँ अलिकति पेनिक हुने चाहिँ जो यहाँबाट भिसा लगाएर औपचारिक विद्यार्थी भिसा अथवा चाहिँ तपाईँको H1 भिसाबाट अरू चाहिँ नै भिसाबाट गएका मान्छेहरू पनि पेनिक हुने स्थिति हुन्छ। त्यो ब्ल्याङ्केट अप्रोच होइन। अब जुन गैर कानुनी बाटोबाट जानेहरू अमेरिका पुगेका नेपालीहरूलाई चाहिँ अलिकति डिपोर्ट गर्ने अथवा ग्वान्टानामो बे अथवा अन्त जाने लिएर ऊ अब कुनै मिन्सले यो नेपाली ओरिजिनको हो भनौँ भने हतगडी लगाएर काठमाडौँ नै ल्याउने पनि हुनसक्छ होइन। किनभने अमेरिका भनेको सुपर पावर हो, अमेरिकन एक्सेप्सनलिजम भन्छ क्या, कुनै पनि इन्टरनेसनल ल कुनै पनि डोमेस्टिक ल भन्दा हामी माथि छौँ भन्छ, जसलाई नै हामी अमेरिकन चाहिँ प्रोमिनेन्स भन्छौँ, अमेरिकन हेगेमनी भन्छौँ अथवा प्याक्स अमेरिकाना, यत्र भयङ्कर भयङ्कर वर्ड छन् नि जुनले डेकोरेट गर्छ अमेरिकालाई, उसले गर्न चाह्यो भने त सक्यो नि।
ग्वान्तानामो बेमा पठायो नेपालीलाई, त्यसपछि एल साल्भाडोरको जुन डिटेन्सन सेन्टरहरूमा अथवा जेल नेलमा पठाउनुभन्दा त ससम्मान फिर्ताको लागि नेपालले पहल गर्न सक्ने अहिले अवस्था रहन्छ कि रहँदैन?
अमेरिकी गभर्नेन्स सिस्टम बुझ्नु पर्यो सबभन्दा पहिला। यो हामीले बुझे जस्तो सजिलो चाहिँ छैन। उदाहरणको लागि त्यहाँ चाहिँ they have a very strong check and balance system. अघि ताराजीले अलिकति त्यहाँ कोट्याउन खोज्नु भएको थियो। कतिपय प्रेसिडेन्टका एक्जिक्युटिभ अर्डरलाई त्यो चाहिँ त्यहाँको प्रचलित त्यहाँको कानुन अनुसार छ कि छैन, त्यहाँको संविधान उल्लङ्घन भएको, कति कुराहरू संविधानले ग्यारेन्टी गरेको अधिकारहरू एक्जिक्युटिभ अर्डरले त्यसलाई चाहिँ नै उल्लङ्घन गर्न पाउँदैन भन्ने कुरा पनि छन्। त्यसो भएको हुनाले अहिले राष्ट्रपतिले भन्दैमा, सरकारले भन्दैमा, चाहँदैमा जुन राजनीतिक नाराका रूपमा आएका कुराहरू ताराजीले अघि उल्लेख गर्नुभएको थियो कि यो चाहिँ नयाँ कुरा होइन, मैले पनि भनिराखेको छु। यो के अरे डिपोर्टेसनका कुराहरू त्यहाँ भेटेका, खास गरी पहिला के हो भने पहिला अभियानकै रूपमा मास डिपोर्टेसनको कुरा चाहिँ चलेको थिएन, हुँदैन थियो। तर अवैध गतिविधिमा संलग्न भएका, आपराधिक गतिविधिमा संलग्न भएका मान्छेहरूलाई त्यति बेला पनि समातेर प्रमाणित भएपछि रिपोर्ट गर्ने चलन सबै राष्ट्रपतिको पालामा हो।
WHOबाट अमेरिका पछाडि हट्ने निर्णय, त्यसै गरी USAID लाई नै बन्द गर्ने अथवा फन्ड रोक्ने मात्र कुरा होइन, अब त बन्द गर्नेसम्म कुरा आएको छ। यसले कस्तो प्रभाव पार्न सक्छ नेपाललाई?
यो पनि नयाँ कुरा होइन। प्रेसिडेन्ट ट्रम्पको पहिलो कार्यकालमा पनि WHOबाट विथड्र गर्ने, खास गरी यो कोभिडको सङ्क्रमणको बेलामा, र त्यस पछाडि तपाईँको यो क्लाइमेट चेन्जलाई त प्रेसिडेन्ट ट्रम्पले पहिलो कार्यकालको पहिलो चुनावको अभियानमा पनि मै अस्वीकार गर्नुभएको।
तर उहाँको यो पोलिसीले, यो निर्णयले नेपाल जस्ता मुलुकहरूलाई त प्रभावित पार्यो नि। शिक्षा, स्वास्थ्य, तपाईँको जलवायु परिवर्तन, समावेशिता लगायतका क्षेत्रमा जुन लगानी भइरहेको थियो
म आउँदैछु तपाईँको यही प्रश्नको बारेमा म अब आउँदैछु। जसरी के हुन्छ भनेदेखि WHOमा दिने, WHOका थुप्रै प्रोग्रामहरू छन्, खास गरी WHO विश्व स्वास्थ्य सङ्गठन, तपाईँको युनिफेम, युएन वुमेनहरू मार्फत आउने सहायताहरूमा ठुलो कटौती हुनसक्छ। प्रेसिडेन्ट ट्रम्पको अहिले चाहिँ युएनको लागि जो उहाँको नोमिनी हुनुहुन्छ, उहाँले नै के भनिराख्नु भएको छ भनेदेखि युएन चाहिँ एकदम ठुलो करप्ट इन्स्टिट्युसन हो, यसलाई चाहिँ हामी सहायता ठुलो रूपमा चाहिँ रोक्न चाहन्छौँ।
हो,
जसरी अघि शिक्षा मन्त्रीलाई सबभन्दा पहिला शिक्षाकै तिम्रै जागिर जानुपर्छ भनेर उहाँले उल्लेख गर्नुभयो, मैले ठ्याक्कै मलाई त्यो जानकारी त थिएन। त्यस्तै तपाईँको युएनमा उहाँको पर्मानेन्ट रिप्रेजेन्टेटिभले यसो भनिराख्नु भएको छ। त्यसो भएको
इलन मस्कले नै यो चाहिँ USAID आपराधिक सङ्गठन हो भन्ने अभिव्यक्ति दिनुभयो नि होइन, जो अहिले
एलन मस्क त अहिले तपाईँको अब आधिकारिक व्यक्ति नमानौँ, यो त इन्डिभिजुअल भोइसहरू अनेक हुन सक्छन्। युएसएडले वैदेशिक सहायताहरू धेरै संसारभरि पुर्याएको छ। हाम्रो देशमा पनि हाम्रो पहिलो फरेन एड दिने देश नेपाललाई पहिलो फरेन एड दिने देश अमेरिका हो। सबभन्दा पहिलो अन्तर्राष्ट्रिय सहायता हामीले अमेरिकाबाट मलेरिया इरेडिकेसनको लागि लिएका हौँ र दोस्रो अमेरिका हाम्रो लागि बेलायत पछाडिको दोस्रो दौत्य सम्बन्ध भएको अमेरिका देश हो।
हो
त्यसो भएको हुनाले हाम्रोसँग एउटा ऐतिहासिक र कूटनीतिक हाम्रो चाहिँ नि सम्बन्धका हिसाबले विशेष खालको सम्बन्ध पनि अमेरिकासँग रहेको छ। तर वैदेशिक सहायताको हकमा धेरै सहायता राष्ट्रिय अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरूबाट आएको मात्रै रोकिने होइन। मैले के पनि थाहा पाएको छु भने नेपाल सरकारको अर्थ मन्त्रालयलाई युएसएडले अहिले 90 दिनको लागि तपाईँहरू चाहिँ यही फलानु फलानु परियोजनाहरू रोक्नु होला, अहिले खर्च नबढाउनु होला, यसमा नजानु होला भनेर लेखेको छ र अरू सहायता दिएको एजेन्सीहरूलाई पनि लेखेको छ। तर मैले यसलाई के अहिले यसलाई भयाभयको इस्यु बनाउन आवश्यक छैन भन्छु म। अघि ताराजीकै कुरासँग सहमत छु। प्रेसिडेन्ट ट्रम्पका आफ्ना हरेक राष्ट्रपतिको चुनावमा जाँदाखेरि अमेरिका राष्ट्रपतीय प्रणाली भएको कारणले गर्दाखेरि उहाँको एउटा चाहिँ परराष्ट्र नीति, मेरो फरेन पोलिसी र मेरो चाहिँ नि foreign policy and foreign aid पोलिसीलाई म एलाइन गर्न चाहन्छु र म यो के के भइरहेछ 90 दिनसम्म म हेरविचार गर्छु।
यो रिभ्यू मात्र हो,
यो रिभ्यू गर्ने भने यसलाई चाहिँ तपाईँको एउटा डेमोक्रेटिक सिस्टममा अब यसो हेर्दाखेरि अनकमन जस्तो, किनभने अघि उहाँले भने जस्तो अब यो प्रेसिडेन्ट ट्रम्प चाहिँ अलि बढी घोषणा गर्नुहुन्छ, बढी अब मैले डिप्लोमेट भएको हुनाले अलिकति मैले आफ्नो फेरि मैले भाषा पनि आफ्नो ढङ्गले प्रयोग गर्नुपर्ने हुन्छ।
मिडियामा ल्याउनुहुन्छ भनौँ न।
उहाँका धेरै आवाजहरू चाहिँ कडा हुने गर्छन्, त्यसो भएको हुनाले मान्छेहरू आतङ्कित हुन्छन्।
हुन्छ भीमजी, जसरी डब्लुएचओबाट पछाडि हट्ने अनि युएसएआइडीका कार्यक्रमहरूलाई स्थगित गर्ने जुन निर्णय गरेको छ नि अमेरिकन प्रशासनले, यसलाई कसरी हेर्ने?
उनीहरूको चाहिँ नि पब्लिक डेट चाहिँ सार्वजनिक ऋण चाहिँ जिडिपीको 129% पुगिसकेको छ। अहिले चाहिँ मिडल क्लासबाट उठाउने ट्याक्स जति चाहिँ उनीहरूको पब्लिक डेटको चाहिँ साबा ब्याज भुक्तानीमा जान्छ। संसारभरि हामीले चाहिँ जो खर्च गरेका छौँ यो खर्चको चाहिँ रिटर्न के भन्ने छ हैन। अनि एलन मस्कलाई चाहिँ नि department of government efficiency DOGE भन्ने छ, त्यो उहाँलाई एसिस्ट गर्ने अर्को एसिस्टेन्ट थियो। पहिला विवेक रामास्वामीलाई पनि बनाउने भनेको थियो, उसलाई ओहायोको गभर्नर हुँदै उसलाई त अहिले त्यो रिपब्लिकन खेमाबाटै आउट भइसक्यो, किन ब्राउन ऊ भएको उसले एउटा ट्विट गरेको थियो, ट्विटको कारणले अहिले कन्जर्भेटिभ समूहमा छैन ऊ। अब यो एलन मस्कलाई चाहिँ टास्क के दिएको छ भने वर्षको $2 ट्रिलियन दरले सरकारी खर्च कटौती गर्ने, 4 वर्षमा 8 ट्रिलियन पब्लिक डेट पनि झार्नु छ, गभर्मेन्टको खर्च कटौती गर्नु छ। र इलेक्सन क्याम्पेनको बेलामा ट्रम्पले 160 भने $160,000 भन्दा कम कमाइ हुनेको चाहिँ 32-32.5% इफेक्टिभ रेट अफ ट्याक्सेसन थियो त्यहाँ, त्यसलाई 18%मा झार्ने भनेको छ, उनीहरूलाई ट्याक्स ब्रेक दिने होइन। त्यो प्लान कार्यान्वयन गर्ने हो भने ठुलो मात्रामा खर्च कटौती गर्नुपर्छ एउटा त्यो हिसाबले अहिले देखेको युएसएआइडी चाहिँ हामी हाम्रो घर चाहिँ डोमेस्टिक चाहिँ नै अर्डर फिक्स गर्ने, पहिला घर चाहिँ नै सही सलामत राखियो भने मात्रै वैदेशिक मामिला हुन्छ। आन्तरिक रूपमा चाहिँ घर चाहिँ बिग्रिसकेको छ, विदेशमा ठुलो प्रभाव चाहिँ गरिराख्नुपर्छ जरुरी यो छैन भन्ने एलन मस्कको बुझाइ। अर्को चाहिँ यसको अर्को पाटो के छ भने यसले इमिग्रेसन चेक गर्न पनि गर्छ क्या। जस्तो युएसएआइडीको संसारभरि जति अफिस छन् त्यहाँको 15 वर्ष काम गरेपछि उसले नागरिकता अप्लाई गर्न पाउँछ र अमेरिकन मिसनमा युएसएआइडीमा काम गर्नेका एउटा दुईवटा सन्तान जान्छ। त्यसो गर्दा यो 6-7 हजारको इमिग्रेन्ट चेक गर्ने अर्को यसको त्यो प्लान पनि हो जस्तो मलाई लाग्छ। किन भन्दा कहाँ कहाँबाट मान्छे चाहिँ इमिग्रेन्ट र उनीहरूको डिप्लोमा डिभाइडमा चाहिँ युएसएआइडीको चाहिँ नि मिसनमा गएकाको आउने सन्तानहरू चाहिँ त्यहाँ ठाउँमा, जस्तो मैले भने नि अमेरिकामा व्हाइट अमेरिकनभन्दा नेपाली अमेरिकनको हाउस होल्ड इन्कम किन छ भन्दा यहाँ पढेर गएको हुन्छ, उहाँ गएपछि एजुकेटेड जब। डिआई अन्तर्गतको चाहिँ सहयोग चाहिँ इमिडिएट खारेज भयो। यो डिआई भनेको डाइभर्सिटी इक्विटी एन्ड इन्क्लुजन, अब यो मेरिटमा हुन्छ। यो चाहिँ नि डिआई अन्तर्गतका सहयोग हाम्रोमा इन्क्लुसिभ एजुकेसन भन्ने छ, अरू के छ के छ, यो चाहिँ अब पर्मानेन्ट, त्यो चाहिँ पजबाट होइन, बाँकी कुरा चाहिँ 90 दिनको पजमा त्यो पर्दैन
एउटा चाहिँ नेपाल आफैले पनि जुन ग्रान्टहरू हामीले लिइरहेका थियौँ, एडहरू लिइरहेका थियौँ, त्यसको कतिको सदुपयोग छ भनेर आफूले आफूलाई एनालाइसिस गर्ने, मूल्याङ्कन गर्ने एउटा अवसर पनि त अब हामीलाई आयो होला नि त, होइन?
होइन। त्यो त अवश्य धेरै स्टडी पनि भएको छन् होइन।
कति कति कामहरू पेपरमा मात्रै भएका थिए भन्ने कुराहरू हेर्न पाइयो।
अब हाम्रो देशमै चाहिँ स्टडी भएको छैनन्, तर धेरै देशमा युएसएआइडीले एभ्री $100 खर्च गर्यो भने त्यो देशमा $12 मात्रै खर्च हुन्छ। जर्मनीले गरेकोमा $8 खर्च हुन्छ भने स्ट्यान्डर्ड स्टडीहरू भएको छन्। तपाईँले गुगलमा सर्च गर्नु हो भने यति धेरै रिसोर्स पाइन्छ। अमेरिकाले $100 नेपालमा अथवा ल्याटिन अमेरिकामा अफ्रिकामा खर्च गर्यो भने $88 चाहिँ फर्केर अमेरिकै पुग्छ भन्ने यति धेरै लिट्रेचर छ होइन। जर्मनीले गरेकोमा $92 फर्किन्छ भन्ने छ।
अब त्यो भएर हामीले हाम्रो चाहिँ नि एउटा इमिडिएट असर चाहिँ के हुन्छ भन्दा
भनेको हामी डलरमा मात्रै आश्रित भइरहेका छौँ कि हामी आफै पनि आत्मनिर्भर छौँ भन्ने त्यो मूल्याङ्कन गर्ने एउटा अवसर पनि हुनसक्छ नि।
यो एउटा चाहिँ के हुन्छ भने तपाईँको इमिडिएट असर चाहिँ के हुन्छ भने युएसएआइडीले सहयोग गर्यो भनेपछि हाम्रो फरेन रिजर्भ बढ्ने गर्छ क्या, वैदेशिक मुद्रा सञ्चित जस्तो अहिले 18 अर्ब पुगेको छ, 18-19 महिनाको आयात निर्यात वस्तु सेवा धान्ने हामीलाई पुग्छ, त्यसले ढुक्कको थियो नि। यो इमिडिएट कटौती भयो भने एउटा असर डाइरेक्ट चाहिँ फरेन रिजर्भमा पनि पर्छ क्या।
ताराजी, कस्तो असर पर्छ अब युएसले यस्ता फन्डहरूलाई स्थगित गर्दाखेरि अथवा हटाउँदाखेरि नेपाललाई पर्ने प्रभाव कस्तो हुनसक्छ?
तत्काल हेर्दाखेरि केही न केही असर गर्छ, किनभने अहिले रोकिएको छ। अघि सरले भने जस्तो 90 दिनसम्म यसलाई अहिले रोक्ने र हेर्ने भन्ने कुरो हो। तर यहाँ बुझ्नुपर्ने एउटा कुरो चाहिँ के छ भनेदेखि जतिसुकै ठुल्ठुला आवाजहरू जेसुकै गरे तापनि युएसएआइडीको चाहिँ फन्ड अहिले कार्यक्रमहरू स्थगित गर्ने, पज गर्ने, अब डब्लुएचओबाट अमेरिका चाहिँ हामी चाहिँ यो काम लाग्ने संस्था भएन हामी निस्किने, अथवा डब्लुटिओ भयो अथवा युनेस्को भयो। हिजो मात्रै चाहिँ विश्वास गर्न नसकिने कुरा के भने अमेरिका जस्तो विश्वमा चाहिँ एउटा राजनैतिक, आर्थिक र अन्य हिसाबले चाहिँ यति ठुलो प्रभाव पारेको देश र हरेक दिन र हरेक कार्यक्रममा मानव अधिकारका कुरा जोडेर हिँड्ने देशले संयुक्त राष्ट्रसङ्घको मानव अधिकारबाट हामी छुट्यौँ भनेर हिजो चाहिँ नै भन्यो है। तर यहाँ उसले चाहे त्यो होस् अथवा संयुक्त राष्ट्रसङ्घ हो, जहाँ चाहिँ अमेरिका सबभन्दा ठुलो चाहिँ नै कन्ट्रिब्युटर हो है। जेनरल अपरेटिङ कस्टमा चाहिँ नै लगभग 22-23% चाहिँ नै युएनको बजेट चाहिँ नै अमेरिकाले दिन्छ। त त्यसको जवाबदेहिता खोजेको हो उसले वास्तवमा नि।
अझ बढी।
र उसले चाहिँ एउटा सुधारका यो अन्तर्राष्ट्रिय सङ्घ सङ्गठनहरू जुन छन् यी सङ्गठनहरूमा सुधार आउनुपर्छ भन्न खोजेको हो एउटा अन्डरलाइङ म्यासेज चाहिँ मेरो विचारमा क्या।
अब अर्को पाटो हेर्ने मान्छे जुन आर्थिक र वाणिज्यिक नीति लिएका छन् नि ट्रम्पले, यसले चाहिँ अब मेक्सिकोलाई, क्यानाडालाई 25% कर लगाउने चेतावनी भले अहिले स्थगित गरिएको छ, चीनमाथि चाहिँ ट्याक्स लगाइ नै सकेका छन् 10% र चीनले पनि लगाएको छ। यसले पार्ने जुन अब कतिपयले चाहिँ ट्रेड वार नै सुरु भएको भनेर पनि विश्लेषण गरिरहेका छन्, यसलाई कसरी हेर्नुभएको छ? यसले सिधा नेपाललाई पर्ने असर कस्तो हुनसक्छ?
नेपाललाई त त्यसले अब त्यति प्रत्यक्ष तुरुन्तै असर नपर्ला, तर के भने जस्तो अब क्यानाडा, युएस मेक्सिको यी कुराहरू र अनि अलि टाढै पुग्दाखेरि अमेरिका चिनको कुराहरू आए, जसको चाहिँ नि अब अमेरिकाको सबैभन्दा ठुलो एउटा चाहिँ व्यापारिक देश भनेको चाइना हो होइन। तर अमेरिकाकै चाइना पनि एउटा के हो भने जसले चाहिँ अमेरिकाले यति धनी राष्ट्र हुँदाहुँदै पनि लगभग चाहिँ नि 300-400 बिलियन डलरको चाहिँ नि ट्रेड डेफिसिट चाइनासँग छ भने चाइनाको ऋणी भएर अमेरिका बसिया छ क्या। यो कुरो राष्ट्रपति ट्रम्प चाहिँ एउटा व्यापारी पनि भएको नाताले उसले नबुझेको होइन क्या, यसलाई कसरी घटाउने र सन्तुलन ल्याउने भन्ने कुरा हो। क्यानाडा र युएसएको कुरो जुन छ 12-13% चाहिँ नि हाराहारीमा क्यानाडाबाट अमेरिकातिर आउने, लगभग त्यस्तै त्यस्तै हाराहारीमा उता जाने, अलिकति मेक्सिकोसँग अलिकति बढी यो ट्रेडहरू छ। तर त्यो हुँदाखेरि यो गएको 2-3 दिनबाट के देखिया छ त भन्दाखेरि ट्रम्पले क्यानाडा र मेक्सिकोलाई चाहिँ म यो गर्छु भनिरहँदाखेरि क्यानाडा र मेक्सिकोले पनि एउटा जवाफ त दियो नि। त्यो जवाफ दिँदाखेरि चाहिँ नि प्रत्यक्ष प्रभाव चाहिँ सर्वसाधारणमा परेको छ क्या है। जस्तो क्यानाडाबाट जाने चाहिँ पेय पदार्थ, के अरे अमेरिकाबाट क्यानाडा जाने पेय पदार्थहरू, अल्कोहलदेखि लिएर अन्य पदार्थहरू चाहिँ अब नखाने भनेपछि अब त्यो ट्रेड त त्यहाँ चाहिँ नि अमेरिकालाई त गाह्रो भयो नि। तर एउटा कुरो के गरिदियो भनेदेखि मेरो विचारमा है, ट्रम्पको यो पोलिसीले क्यानाडामा अहिले सरकार आफै पनि कमजोर अवस्थामा भएको बेलामा क्यानेडियन पपुलेसनलाई चाहिँ युनाइट गरिदियो क्या, हेर्नु है। र क्यानेडियनहरू अहिले हिजो मात्रै टोरोन्टोमै कहाँ एउटा गेम खेल्दाखेरि चाहिँ त्यहाँको चलन के छ भनेदेखि अमेरिका उताको आफ्नो राष्ट्रिय धुनहरू बजाउने चलन छ क्या। क्यानेडियन उसमा त्यो हिजो गेम भइरहेको बेला त्यहाँबाट चाहिँ नि बडो चाहिँ एक प्रकारले चाहिँ हुटिङ गरिदिए क्या यो। र अर्को कुरो अमेरिकाभित्रै पनि के भइरहेछ भनेदेखि जुन कुरो हामी समाचारमा त्यति देख्दैनौँ, राष्ट्रपति ट्रम्पले लिएका केही कदमहरूको बारेमा, खास गरेर यो अध्यागमनको बारेमा धेरै विरोधहरू र मुद्दाहरू कोर्टमा पुगिसकेका छन्। कोर्टको निर्णय नआइकन, जस्तो अघि आमा साहबले भन्नुभयो कि कानुनी प्रक्रिया टुङ्गो नलागिकन त उसले पनि कुनै प्रकारको एक्सनहरू लिन सक्दैन। त्यसकारण यो मुद्दाहरू सबै उठाएका मुद्दाहरूमा गइसकेका छन्।
हुन्छ अर्जुनजी, जुन सन् 2015मा नेपालमा महाभूकम्प आयो, विनाशकारी भूकम्प आयो, त्यसपछि अमेरिकाले नेपालका केही कस्टमरहरूमा सहुलियत दिएको थियो नि, भन्सार छुट दिने जुन निर्णय गरेको थियो, अब त्यो डिसेम्बरमा सकिँदैछ, के हुनसक्छ?
त्यो मेरो पालामा भएको। मैले सबभन्दा मेरो पहिलो भेटमा राष्ट्रपति ओबामाले चाहिँ तपाईँको 1 2 3 मा भन्नु पर्यो भने के कुराहरू माग गर्नुहुन्छ भनेर भन्दाखेरि केही हाम्रो एनआरएनसँग सम्बन्धित साथीहरू लबिङमा लागिराख्नु भएको थियो। मैले भने टिपिएस, अर्को चाहिँ ट्रेडको इस्युमा खास गरी इन्टरनेसनल एडभोकेसीमा म लामो समय काम गरेको हुनाले ट्रेडको इस्युहरू उठाउँदाखेरि त्यहाँबाट हाम्रो पछि हुँदा धेरै छलफल बहस र ट्रेड कोर्ट मतलब व्यापार सम्बन्धी अदालत, ठ्याक्कै मलाई त्यो अदालतको नाम होइन, अदालतको निर्णय अनुसार त्यहाँको सार्वजनिक सुनाइ, संसदीय सुनाइ समेत भएर 750वटा भन्दा बढी नेपाली प्रोडक्टलाई अमेरिकी बजारमा duty free, quota free access मेरो पालामा भएको हो। र यो हुँदाखेरि यसको दुईटा पक्षहरू छन्। एउटा चाहिँ अमेरिकाको हिस्ट्रीमा पहिलो सिङ्गल कन्ट्री प्रिभिलेज, यस्ता थुप्रै देशहरूलाई सुविधा त दिएको छ अमेरिकाले, जस्तो लिस्ट डेभलप कन्ट्रीहरूलाई, स्मल आइल्यान्ड डेभलपिङ स्टेट्सहरूको ग्रुपलाई, अफ्रिकन युनियनको मेम्बर स्टेटलाई दिने प्रिभिलेजेसहरू छन्। तर सिङ्गल कन्ट्री प्रिभिलेज भनेको यो चाहिँ नि पहिलो हो अमेरिकाको हिस्ट्रीमा।
अब यो के हुनसक्छ?
त्यसो भएको हुनाले मलाई त्यो अब के हुनसक्छ भन्दाखेरि यसको लागि रेन्युअल, यसबाट चाहिँ हाम्रो सरकारको तर्फबाट कूटनैतिक र राजनीतिक पहल केही पनि भएको छैन मैले थाहा पाएसम्म। यसलाई रिन्यू गर्न सके राम्रो हुन्थ्यो। त्योभन्दा पनि महत्त्वपूर्ण कुरा म आफै मेरो पालामा भएको हुनाले मेरो आफ्नो पनि अब यसमा चित्त दुखाइ छ कि यत्रो ठुलो सिङ्गल कन्ट्री प्रिभिलेज लिँदाखेरि त्यसले अपेक्षित रूपमा जति हामीले फाइदा लिन सक्नु पर्थ्यो त्यसको बारेमा म आफू समेत भएर नेपालमा हामीले सेमिनार पनि गऱ्यौँ, अमेरिकी एम्बेसीसँग पनि मिलेर थुप्रै छलफलहरू चलायौँ, उद्योग वाणिज्य महासङ्घ, व्यापार सङ्घहरूसँग पनि छलफलहरू भए। तर त्यत्रो ठुलो प्रिभिलेज, त्यति धेरै आइटममा duty free, quota free access भनेको चाइनिज भारतीय उत्पादनहरूलाई भन्दा हामीलाई त कोटा पनि थिएन त्यसमा र भन्सार पनि लगाइएको थिएन। त्यसबाट लिनुपर्ने हामीले फाइदा लिन नसकेको हुनाले त्यसबाट धेरै फाइदा भएको भए नेपाल पनि पहल गर्थ्यो होला। तर त्यसबाट फाइदा लिनका लागि टार्गेटेड प्रोग्रामहरू, टार्गेटेड स्ट्राटेजीहरू नेपालले बनाउन सकेन र धेरै फाइदा लिएको छैन। रिन्यू गर्नको लागि पहल गर्ने पनि अझै पनि सम्भावनाहरू हुन्छ गर्नु।
अझै पहल गर्नुपर्छ। अब हामी करिब अन्त्यमा पनि छ। अब यो भू राजनीति र अमेरिका जोड्दाखेरि अब नेपाललाई अमेरिकाले कसरी हेर्छ? पहिला चाहिँ नेपाल भू राजनीतिक कारणले गर्दाखेरि पनि अमेरिकी राडारमा छ भनेर भन्ने एउटा बुझाइ थियो। अब के हुनसक्छ त्यो सामरिक दृष्टिकोणबाट, भू राजनीतिक दृष्टिकोणबाट?
यसमा दुईवटा कुरा छ। तपाईँले एउटा कुरा के छ भने प्रेसिडेन्ट ट्रम्पको एउटा ब्यानर भनेको के हो भनेदेखि उहाँ चाहिँ अमेरिका फर्स्ट। पहिलाको प्रेसिडेन्टहरूले संसारका सांसारिक मामिलाहरूमा बढी संसारभरिका इस्युहरूमा हामीले ध्यान दिनुपर्छ भन्ने थियो भने प्रेसिडेन्ट ट्रम्पको अमेरिका फर्स्ट, त्यसको चाहिँ इम्प्लिकेसनहरू जियो पोलिटिक्समा धेरै हुनसक्छ है, यदि उहाँले चाहिँ वाक the टकको प्रिन्सिपल फलो गर्नुभयो भने। दोस्रो कुरा चाहिँ के हो भनेदेखि हाम्रो
नेपालमा इन्डो पेसिफिक अलि बढी चर्चामा आउने गर्छ, एसबिपी बढी चर्चामा आउने गर्छ, त्यस्ता कार्यक्रमहरू अगाडि बढाउनु होला।
मलाई यो प्रेसिडेन्ट ट्रम्पले भन्दा पनि अब हामी हाम्रो कुरा हो, हाम्रो देशमा हाम्रो स्वाधीनता, सार्वभौमिकता, हाम्रो राष्ट्रिय गौरवमा असर पर्ने हामी कुनै पनि काम गर्दैनौँ। त्यो बाहेक अरू कुराहरूमा उहाँहरूले सहायता ल्याउने, सहयोग गर्ने कुरामा हामी प्रतिबद्ध नै छौँ। तर अहिले अमेरिकाको चाहिँ फरेन पोलिसी पनि, फरेन एड पोलिसी पनि, दुइटै पोलिसी चाहिँ अमेरिका फर्स्ट भन्ने छ। उहाँहरूको क्लियरली प्रेसिडेन्ट ट्रम्पले के भन्नुभएको छ भनेदेखि, मार्को रुबियोले के भन्नुभएको छ भनेदेखि चाहिँ नि हाम्रो राष्ट्रलाई त्यसले के फाइदा गर्छ, हाम्रोमा हाम्रो इकोनोमीलाई कसरी स्ट्रङ बनाउन सक्छ हामीले दिएको सहायताले, अथवा अर्को भाषामा भन्यो भने हामीलाई फाइदा हुन्छ भने हामीले सहायता दिने हो, हामीलाई फाइदा हुँदैन भने हामीले सहायता नदिने हो। सरल भाषामा भन्यो भने यो कुटनैतिक भाषा त भएन, उहाँहरूको निर्णय थियो
त्यही नै हो उहाँहरूको नीति अहिले। भीमजी, एकदम अन्त्यमा अब भूराजनीतिमा पर्न नसक्ने प्रभाव र त्यसले नेपाललाई पार्न सक्ने असर के हुनसक्छ?
अब जस्तो यो कुरा बुझ्न चाहिँ के हुन्छ भने कुनै पनि देशले यो ठुलो जस्तो अमेरिकाको संसारभरि 800 मिलिटरी बेस छ, संसारको सबैभन्दा ठुलो एयरफोर्स छ, संसारको सबै ठुलो नेभल फोर्स छ र संसारको सबैभन्दा ठुलो चाहिँ मरिन क्रप्स छ होइन, भने ल्यान्ड, एयर, सी, अहिले साइबर सबै यो राखेको कारण के हो भन्दा यसको तिनवटा उद्देश्य हुन्छन् क्या। त्यो के हो भन्दाखेरि राष्ट्रको धन कसरी बढाउने भन्ने। एडम स्मिथदेखि पल क्रुगम्यानसम्मका इकोनोमिस्टहरूले 18-19 वटा इन्टरनेसनल ट्रेड थ्योरी बनाएको छ। त्यो सबैको चाहिँ नि उद्देश्य के हो भने how to increase wealth of nation, राष्ट्रको धन कसरी बढाउने भन्ने हो। त्यो गर्न यो मिलिट्री राख्ने के हो भन्दाखेरि एउटा चाहिँ रिसोर्स सेक्योर गर्ने हो, अर्को मार्केट सेक्योर गर्ने हो, अर्को चाहिँ नि इन्टरनेसनल ट्रेड रुल बनाउँदाखेरि त्यो ट्रेड रुल आफ्नो फेभरमा बनाउने हो। अमेरिकाले सेना त्यो कारणले राख्ने हो। र अमेरिकाले अहिले अमेरिका फर्स्ट भनिराख्दाखेरि उसले चाहिँ अहिले धेरै ठुलो टेरिफ लगाइराखेको छ नि। उसले के गर्दैछ भने अब डोमेस्टिक प्रडक्सनमा चाहिँ जोड दिने। अमेरिका चाहिँ होलो आउट भइसक्यो। तपाईँले लिट्रेचर हेर्नु भने फर्स्ट चाइना सक भन्छ, गुड्स एन्ड सर्भिसमा चाहिँ चाइनाले होलो गरो। अहिले सेकेन्ड चाइना सक भन्छ इभी, इलेक्ट्रिक भेहिकल। र इभीमा युएसको हिस्ट्रीमा 65% चाहिँ नै 1930मा स्मट हाउले टेरिफ एक्ट भन्ने ल्याउँदाखेरि भएको थियो होइन। अहिले इभीमा 100% लगायो चाइनिजलाई भने अहिले ट्रम्पले भनेको त हात्तीको मुखमा जिरा हो, सबैभन्दा ठुलो। उसले नै 2018को मार्च 12 तारिकमा पहिला चाहिँ 250 बिलियन डलरको टेरिफ चाहिँ ट्रम्पको पालामा भएको थियो। त्यसलाई कन्टिन्यू गर्दै चाहिँ नि बाइडेनको पालामा तपाईँको अप टु 100%, 5%लाई 25%, 25% भएकोलाई 50-65%सम्म ट्याक्स बढाएको थियो होइन। अहिले नयाँ एरियामा 10% भनेको छ। त्यो भएकोले अब डोमेस्टिक प्रोडक्सन चाहिँ अमेरिका फर्स्ट भनेको चाहिँ सबै इन्डस्ट्री चाहिँ उठेर अमेरिका जानुपर्छ भन्ने हो। अनि त्यसपछि दोस्रो कुरा तपाईँको अमेरिकन चाहिँ नै फरेन रिलेसन कमिटी र इन्टरनेसनल ट्रेड कमिटी कङ्ग्रेसको त्यो उसको बिजनेसमा अबको 4 वर्षसम्म कुनै देशसँग पनि फ्री ट्रेड एग्रिमेन्ट गर्ने छलफलको विषय कार्यसूची छैन। भनेपछि अब फ्री ट्रेड गर्न चाहन्न भनिसकेपछि अमेरिका आफै चाहिँ डोमेस्टिक प्रोडक्सनमा जोड दिँदैछ भने त्यही त भूराजनीतिक कुरा चाहिँ किन यसरी प्रभावित गर्ने हो भने त अमेरिकाको इन्टरनेसनल ट्रेड एक्सपान्सन गर्ने थियो होइन।
अब भूराजनीतिक असर चाहिँ के हुनसक्छ
उसले आफ्नो domestic production unit offshore China, Vietnam, Bangladesh गरिरह्यो, त्यहाँ उत्पादन गरेर लाने अनि इन्टरनेसनल ट्रेड डेफिसिट गर्ने होइन। उहाँले अघि भन्नुभएको थियो 250 300 चाइनासँग 500 बिलियन डलरको ट्रेड डेफिसिट थियो। अनि त्यति बराबरको रुपियाँ चाहिँ यिनीहरूले अमेरिकन एसेट खरिद गर्थे अथवा वाल स्ट्रिट चाहिने को चाहिने स्टक खरिद गर्ने, इक्विटी फन्डमा लगानी गर्ने थियो, जसले चाहिँ अमेरिकालाई होलो आउट गरो भनेपछि त्यो कुरा चाहिँ छ।
भीमजी? अब नि जस्तो डोनाल्ड ट्रम्पको जुन कारोबारी नीति देखिएको छ नि, यसबाट नेपालले फाइदा लिने अथवा त्यसमा चासो लिने अथवा सजगता अपनाउने ठाउँ चाहिँ कहाँनिर छ?
अब उसले दिने कुरा चाहिँ छ, मलाई लाग्छ अमेरिकाले दिने कुरा पहिला पनि थिएन होइन।
कस्ता विषयहरू हामीले उठाउनुपर्छ, सजग रहनुपर्छ?
जस्तो हामीले डब्लुटिओ अमेरिकाकै दबाबमा अप्रिल 2004मा चाहिँ रेटिफाई गऱ्यौँ। 2005को नोभेम्बरपछि नेपाललाई आयात प्रतिबन्ध लगाएको छ, पेट्रिक लेही एक्ट भन्ने गुगलमा सर्च गर्नुहोस्, त्यो 2015मा उहाँको पालामा गएर मात्रै रिमुभ भएको हो पेट्रिक लेही एक्ट होइन।
हो।
त्यो बेला नेपालले एक्सपोर्ट गर्न पाउँदैनथ्यो, हामी प्रतिबन्धमा थियौँ। न्यु चाहिँ के थियो भने राजाले मानव अधिकार चाहिँ नै हनन गरो, राजाको कदमपछि 2059 साल असोज 18 गते पछिको थियो। त्यो बेला पनि हामीले त्यो कारणले पाएको थिएन। अब चाहिँ अन्तर्राष्ट्रिय व्यापारमा हामीले यो गर्ने कुरा चाहिँ त्यति धेरै चाहिँ ऊ हुन्छ जस्तो लाग्दैन होइन।
त्यसले गर्दा अब हामी चाहिँ नि यो जियो पोलिटिक्समा चाहिँ नि जुन एसपिपी प्रोग्राम छ हैन, यो कार्यक्रममा चाहिँ अब पहिलाको बाइडेनको एडमिनिस्ट्रेसन जति दबाब हुन्छ जस्तो चाहिँ मलाई लाग्दैन।
हस्, धन्यवाद यहाँहरूको अमूल्य समय र विचारको लागि। दर्शकहरू, आज हामीले कुराकानी गऱ्यौँ डोनाल्ड ट्रम्पको अमेरिकामा पुनरुदय भइसकेपछि उहाँले लिएका नीति र निर्णयले जुन विश्व तरङ्गित भएको छ त्योसँगै नेपाललाई पार्ने प्रभाव कस्तो हुन सक्छ भन्ने विषयमा केन्द्रित रहेर आज हामीले बहस गऱ्यौँ। आजको समय सकिएको छ। अर्को साता नयाँ विषय लिएर उपस्थित हुनेछौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्ते।